साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल जेठको 31 गते बुधबार, बुधबारको गोरखापत्र दैनिकमा प्रकाशित गोरखापत्र ज्ञान सागरका वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो 78औं भिडियो हो। यदि तपाईँ विगत 77 हप्ताका गोरखापत्र ज्ञानसागर हरेक हप्ताका नछुटाई सुन्न र हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञानसागर वा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, विक्रम सम्वत 2080 जेठ 27 मा सम्पन्न शहीद स्मारक ए डिभिजन लिग च्याम्पियनको उपाधि जित्ने क्लब कुन हो? चर्च बोयज युनाइटेड। उपविजेता चाहिँ मच्छिन्द्र फुटबल क्लब बन्न सफल भएको छ। चर्च बोयज ए डिभिजन लिगको पहिलो सहभागितामा नै लिग च्याम्पियन हुन सफल भएको हो। गत वर्ष बी डिभिजन लिग च्याम्पियन भएर चर्च बोयजले यसपटक पहिलोपल्ट घरेलु शीर्ष लिग खेलेको थियो। चर्च बोयज डेब्युमै उपाधि जित्ने दोस्रो टोली भएको छ। यसअघि मनाङ मर्स्याङदी क्लबले विक्रम सम्वत 2043 सालमा डेब्युमै लिग च्याम्पियन बन्ने सौभाग्य प्राप्त गरेको थियो। उपाधि विजेता चर्च बोयजले 75 लाख रुपियाँ पुरस्कार हात पारेको छ। त्यस्तै उपविजेता मच्छिन्द्र फुटबल क्लबले 50 लाख रुपियाँ तथा तृतीय स्थान हासिल गरेको नेपाल पुलिस क्लबले 35 लाख रुपियाँ प्राप्त गरेको छ। अब यस वर्षको सर्वश्रेष्ठ खेलाडी चाहिँ खेलाडी टिम अनन्त चामाङ चर्च बोयजका अनि पुरस्कार 2 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै सर्वश्रेष्ठ गोलकर्ता ओलाबाले आफिज मच्छिन्द्रका 2 लाख रुपियाँ, त्यस्तै सर्वश्रेष्ठ गोलरक्षक एप्स प्रिसो चर्च बोयजका 2 लाख रुपियाँ, त्यस्तै सर्वश्रेष्ठ युवा खेलाडी लकेन लुम्बु 3 स्टारका 1,50,000 रुपियाँ र फेयर प्ले नेपाल पुलिस क्लबले प्राप्त गरेको छ रु 3 लाख रुपियाँ। यहाँनिर हेरौँ, शहीद स्मारक ए डिभिजन लिग पहिला काठमाडौँ लिग च्याम्पियनसिप भनेर पनि चिनिन्थ्यो। यसलाई नेपालको सर्वाधिक ठुलो र स्तरीय फुटबल लिग हो र अखिल नेपाल फुटबल सङ्घको शीर्ष विभाजन मध्ये एक हो, जुन प्रत्येक वर्ष नेपालको उत्कृष्ट फुटबल क्लबहरूबीच प्रतिस्पर्धात्मक रूपमा सञ्चालन हुने गर्दछ। यसको स्थापना विक्रम सम्वत 2011 सालमा भएको थियो भने यस लिगका संस्थापकका रूपमा नरशमशेर जबरालाई लिइन्छ। यस लिगमा जम्मा टिमको सङ्ख्या 12 देखि 16 सम्म हुने गर्दछ। एक सिजनमा टोलीहरू एकपटक प्रत्येक टोलीसँग भिड्ने गर्दछन्। यो सामान्यतया मङ्सिरदेखि माघसम्ममा हुने गर्दछ। अब प्रश्न नम्बर 2 हेरौँ। बैंकिङ प्राविधिक क्षेत्रको प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2023बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भन्दा ग्लोबल आइएमए ब्याङ्क हो। नवीनतम ग्राहक केन्द्रित आविष्कारहरूको सर्जक ब्याङ्कहरूलाई प्राविधिक रूपान्तरण, यसको सही प्रयोग तथा टेक्नोलोजीमा सृजनशीलता जस्ता तथ्यलाई आधार मानी यो अवार्ड प्रदान गर्ने गरिन्छ। डिजिटल ट्रान्सफर्मेसन, टेक्नोलोजीमा नवीनता एवं उत्कृष्टता र यसको सही सदुपयोग गर्दै उत्तरदायी तथा सुरक्षित ब्याङ्किङ मार्फत सेवा प्रवाह गरे बापत अवार्ड प्रदान गरिएको जनाइएको छ। अब प्रश्न नम्बर 3 हेरौँ। पहिलो पल्ट गोल्डन भोइस प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय सङ्गीत सम्मान कसलाई प्रदान गरियो? गीतकार किरण खरेललाई। त्यसैगरी तारावीर सिंह तुलाधारलाई प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय वाद्यवादन सम्मान एवं गायिका मिलन नेवारलाई प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय युवा सङ्गीत पुरस्कार प्रदान गरिएको छ। गोल्डेन भोइस प्रेमध्वज प्रधान स्मृति प्रतिष्ठानले पहिलो पटक अमर गायक प्रेमध्वज प्रधानको स्मरणमा गोल्डेन भोइस प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय सम्मान तथा पुरस्कार प्रदान गरेको हो। प्रश्न नम्बर 4, सरकारले विक्रम सम्वत 2080 जेठमा कतिवटा हिमचुचुरालाई आरोहणका लागि खुल्ला गरेको छ भन्दा 5वटालाई। यो सँगै आरोहणका लागि खुला चुचुरोको सङ्ख्या 420 पुगेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार सिन्धुपाल्चोक जिल्लामा अवस्थित जुगल हिम श्रृङ्खलामा पर्ने 5वटा चुचुरा आरोहणका लागि खुल्ला भएका छन्। अब प्रश्न नम्बर 5 हेरौँ। विक्रम सम्वत 2080 मा प्रदान गरिने हृदय चन्द्र सिंह स्मृति पुरस्कार कसलाई प्रदान गरियो? प्रगतिवादी साहित्यकार मोहन विक्रम सिंहलाई। प्रश्न नम्बर 6, विश्व बैंकद्वारा सन् 2023 को जुलाई 6 मा प्रकाशित ग्लोबल इकोनोमिक प्रोस्पेक्टस अनुसार सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भन्दा 4.1%। चालु आर्थिक वर्षमा नेपालले 4.1% को आर्थिक वृद्धि दर हासिल गर्ने विश्व बैंकले प्रक्षेपण गरेको छ। प्रतिवेदन अनुसार आगामी आर्थिक वर्षमा नेपालको वृद्धि दर 4.9% पुग्ने अनुमान छ। दक्षिण एसियाली मुलुकमध्ये चालु आबमा सबैभन्दा धेरै भारतले 7.2% को वृद्धि दर हासिल गर्ने प्रक्षेपण रहेको छ। त्यस्तै मालदिप्सले 6.6%, बङ्गलादेशले 5.2%, भुटानले 4.5% वृद्धि दर हासिल गर्ने विश्व बैंकको प्रक्षेपण रहेको छ। पाकिस्तानको अत्यन्त न्यून 0.4% वृद्धि दर हुँदा श्रीलङ्काको वृद्धि दर 4.3%ले नकारात्मक हुने प्रक्षेपण गरिएको छ। प्रतिवेदनमा विश्वका विकसित देशहरूले मौद्रिक नीतिमा लिएको कडाइले दक्षिण एसियाली मुलुक प्रभावित भए पनि सन् 2022 को दोस्रो त्रैमासिकपछि यसको प्रभाव बिस्तारै कम भएको उल्लेख गरिएको छ। यद्यपि आर्थिक वृद्धिमा भएको सुस्तताले भने निरन्तरता पाएको उल्लेख गरिएको छ। खास गरी श्रीलङ्का, पाकिस्तान र अफगानिस्तानले गहिरो आन्तरिक सङ्कट बेहोर्नु परेको प्रतिवेदनले उल्लेख गरेको छ। नीतिगत अनिश्चितता र आयातका लागि विदेशी मुद्रा सञ्चितको अपर्याप्तता जस्ता सङ्कट दक्षिण एसियाली मुलुकले भोग्नु परेको पाइएको छ। प्रतिवेदनले समग्र दक्षिण एसियाली क्षेत्रको वृद्धि दर सन् 2023 मा औसत 5.9% रहने प्रक्षेपण गरेको छ। त्यस्तै सन् 2024 मा यस्तो वृद्धि दर 5.1% हुने प्रक्षेपण गरेको छ। उच्च सरकारी र बाह्य ऋण, न्यून विदेशी मुद्राको सञ्चित र सामाजिक आर्थिक दबावले यस क्षेत्रको आर्थिक वृद्धि दरलाई असर पुर्याउने अनुमान रहेको छ। प्रश्न नम्बर 7, सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 8, आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो भन्दा तिलोत्तमा नगरपालिका रूपन्देहीको। प्रश्न नम्बर 9, नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खसेको हो भन्दा 841 दिन। नेपाली युवा वैज्ञानिक हरिराम श्रेष्ठ र आभास मास्केले बनाएको नेपाली स्याट 1 नामक भू उपग्रह अन्तरिक्षमा 841 दिन रहेर खसेको हो। प्रश्न नम्बर 10, आर्थिक वर्ष 2080-81 को बजेट मार्फत कतिवटा निकाय खारेजी र गाभिने घोषणा गरिएको छ भन्दा 20वटा निकाय। अब यहाँनिर हेरौँ, खारेजी गरिने चाहिँ कपास विकास समिति, राष्ट्रिय दुग्ध विकास बोर्ड, फिलाटेलिक तथा टिकट व्यवस्थापन कार्यालय, केन्द्रीय धनादेश कार्यालय, अतिरिक्त हुलाक कार्यालय, बुढीगण्डकी जलविद्युत आयोजना, वातावरण मुआब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइ, त्यस्तै महिला तथा बालबालिका विभाग, त्यस्तै नेपाल विश्वविद्यालय पूर्वाधार तयारी विकास समिति, त्यस्तै जिल्ला निर्वाचन कार्यालय, त्यस्तै तथ्याङ्क कार्यालय, त्यस्तै विभिन्न ताल संरक्षण विकास समिति, त्यस्तै भूमिगत जलस्रोत विकास समिति, जलस्रोत अनुसन्धान तथा विकास केन्द्र, त्यस्तै रेलवे बोर्ड, त्यस्तै कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र विकास समिति, त्यस्तै राष्ट्रिय सूचना प्रविधि केन्द्र र नेपाल इन्टरमोडल यातायात विकास समिति खारेजी गरिने भएको छ भने गाभिनेमा चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजन गाभिने भएको छ र अर्कोमा पर्वतीय प्रशिक्षण विकास समिति र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान गाभिने भएका छन्। प्रश्न नम्बर 11, सन् 2024 को ग्रीष्मकालीन ओलम्पिक खेलकुद कुन देशमा आयोजना हुने भएको छ भन्दा फ्रान्समा हुने भएको छ। कल्पग्रन्थ नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने मैले देखेको नेपाल नामक कृतिका लेखक को हुन् भन्दा हर्क गुरुङ हुन्। प्रश्न नम्बर 13, ग्रीष्मकालीन र शीतकालीन दुवै ओलम्पिक आयोजना गर्ने विश्वको पहिलो सहर कुन हो भन्दा बेइजिङ हो। सन् 2022 मा 24औं शीतकालीन ओलम्पिक आयोजना गरेको बेइजिङले सन् 2008मा ग्रीष्मकालीन खेलकुद आयोजना गरेको थियो। 24औं शीतकालीन ओलम्पिकमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने सफल राष्ट्रहरू नर्वे, जर्मनी र चीन भएका छन्। नर्वे प्रथम, जर्मनी दोस्रो र चीन तेस्रो। 24औं शीतकालीन ओलम्पिकमा पहिलो स्वर्ण पदक जित्न सफल खेलाडी थेरेसा जेहान नर्वेका हुन्। त्यस्तै सर्वाधिक स्वर्ण पदक जित्न सफल खेलाडी नर्वेका जहानेस बोस भएका छन्। 4 स्वर्ण र 1 काँस्य जितेका छन्। त्यस्तै यस खेलकुद प्रतियोगिताको नारा together for a shared future रहेको छ। 91 देशका 2871 खेलाडी सहभागिता रहेका थिए। 7 खेल तथा 15वटा इभेन्ट समावेश गरिएको थियो। पदक हासिल गर्न सफल राष्ट्र 27वटा रहेका छन्। 91 राष्ट्रमध्ये अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया लगायत 15 राष्ट्रले यस ओलम्पिकमा आफ्ना खेलाडी पठाए पनि कूटनैतिक बहिष्कार गरेका थिए। त्यस्तै 25औं शीतकालीन ओलम्पिक सन् 2026मा इटलीको मिलानमा हुने भएको छ। त्यस्तै शीतकालीन ओलम्पिकमा हालसम्म नेपालको सहभागिता रहेको छैन र पहिलो शीतकालीन ओलम्पिक खेलकुद सन् 1924मा आयोजना भएको थियो। सन् 1924 देखि शीतकालीन ओलम्पिक खेल्न सुरु गरियो। अब यहाँनिर हेरौँ अहिले भएको शीतकालीन ओलम्पिकको पदक जिते विजेताहरू। नर्वे सबैभन्दा बढी पदक जित्न सफल भएको छ। 2 नम्बरमा जर्मनी, 3 नम्बरमा चीन, चौथोमा अमेरिका र पाँचौमा स्विडेनले धेरै पदक जित्न सफल भएका छन्। अब प्रश्न नम्बर 14, विराटनगर जोगबानी संयुक्त भन्सार नाकामा मालवाहक रेलवे सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2080 को जेठ 18। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेसँगै विराटनगर जोगबनी नाकामा रहेको संयुक्त भन्सार जाँच चौकीसम्म भारतीय मालवाहक रेलवे सञ्चालनमा आएको छ। आइसिपीसम्म मालवाहक रेल सेवा सुरु भएपछि व्यवसायीले दोहोरो झन्झट खेप्नु नपर्ने र ढुवानी खर्च पनि घट्ने भएको छ। प्रश्न नम्बर 15, विश्व दुध दिवस कहिले मनाइन्छ? जुन 1मा। सन् 2023 को नारा चाहिँ दुग्ध क्षेत्रको दिगो विकास आर्थिक समृद्धिको आधार भन्ने रहेको छ। विश्वमा दुग्ध क्षेत्रले पोषण तथा खाद्य सुरक्षा एवं जीविकोपार्जनमा पुर्याएको योगदानको मनन गर्दै दुधको उपभोग वृद्धि गर्ने उद्देश्यले संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन FAO ले सन् 2001 को जुन 1 देखि यो दिवस मनाउन सुरु गरेको हो। नेपालमा यो दिवस सन् 2011 देखि मनाउन सुरु गरिएको हो। प्रश्न नम्बर 16, राणा थारू समुदायबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुनुहुन्छ भन्दा धनगढीकी जीवन राणा। र आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 17 मा छ, संयुक्त राष्ट्र सङ्घले सन् 2025 मा आयोजना हुने अन्तर्राष्ट्रिय जलवायु सम्मेलन कोप 30 को लागि चयन गरेको ठाउँ कुन हो भन्दा ब्राजिल। अब यहाँनिर हामी हेरौँ कोपको सम्बन्धमा। कोप 27 इजिप्टमा भएको थियो सन् 2022 मा। त्यस्तै कोप 28 सन् 2023 मा दुबईमा हुने भएको छ। त्यस्तै कोप 29 कहाँ हुने अझै फिक्स भएको छैन भने कोप 30 चाहिँ ब्राजिलमा हुने निश्चित भइसकेको छ। ओके, यो सँगै आजको गोरखापत्रमा प्रकाशित गोरखापत्र ज्ञानसागरका वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।